धर्मपुत्र ग्रहण गर्ने सोचमा हुनुहुन्छ र तपाईहरूले जुनसुकै समय र जुनसुकै अवधिमा पनि धर्मपुत्र ग्रहण गर्न सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरू गलत हुनुहुन्छ। आउनु त्यसबारे केही कानुनी प्रावधानहरूको बारेमा चर्चा गरौँ। सम्पूर्ण दर्शक श्रोताजनहरूमा हार्दिक नमस्कार। आज पनि पहिले जस्तो एउटा नयाँ र नौलो कानुनी सन्देशमूलक भिडियो लिएर तपाईको प्रस्तोता अंकित शर्मा सुवेदी उपस्थित भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी कानुनी व्यवस्थाको बारेमा विशेष चर्चा गरौँ। मुलुकी देवानी संहिता 2074 को भाग 3 पारिवारिक कानुनको परिच्छेद 8 धर्मपुत्र तथा धर्मपुत्री ग्रहण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 172 मा धर्मपुत्र वा धर्मपुत्री राख्न सक्ने व्यवस्था गरेको छ। दफाको उपदफा 1 मा चाहिँ धर्मपुत्र वा धर्मपुत्र राख्न सक्ने व्यवस्था गरेको छ। विवाह भएको 10 वर्षसम्ममा पनि छोरा वा छोरी नहुने दम्पति, 45 वर्ष कटेको अविवाहित महिला, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी अलग बसेकी महिला र 45 वर्ष उमेर पुरा भएको अविवाहित पुरुष, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी अलग बसेको पुरुष र सोही दफाको उपदफा 2 मा धर्मपुत्र वा धर्मपुत्र राख्न नसक्ने व्यवस्था अन्तर्गत होस ठेगानमा नभएको व्यक्ति, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरिएको र नाबालकलाई स्वास्थ्य, शिक्षा, पालन पोषण, खेलकुद को व्यवस्था गर्न नसक्ने व्यक्ति लागि यति नै। बाँकी कुरा अर्को भिडियोमा गरौँला र तपाईहरूले हेर्न चाहने भिडियोको शीर्षक कमेन्ट बक्समा छोडिदिनु होला र यही भन्दै तपाईको प्रस्तुता अंकित शर्मा सुवेदी बिदा हुन चाहन्छ। हस्त धन्यवाद। जय नेपाल, जय कानुन।